के तपाईँहरूले यो तलपट्टि राखेको न्युज थाहा पाइसक्नुभयो? छैन भने म भन्छु नि कस्तो छ। नेपाल पनि लिस्टमा परिसकेको छ, जुनमा चाहिँ 75वटा देशलाई चाहिँ युएसले अब अनिश्चितकालीनको लागि भिजा प्रोसेस बन्द गरिदिन लागेको छ, जुनमा चाहिँ स्थायी भिजा, जुन ग्रिन कार्ड लिएर डिरेक्टली ग्रिन कार्डको प्रोसेसिङ हुन्छ, इमिग्रेन्ट भिजा हुन्छ डिरेक्टली, त्यो चाहिँ अब कम्प्लिटली सस्पेन्ड गरिदिने अनिश्चितकालीनको लागि। यसमा 75वटा देशको नाम उल्लेख गरिएको छ, जुनमा नेपाल पनि लिस्टमा छ। अमेरिकाको सेक्युरिटी र यहाँ आउने जति पनि इमिग्रेन्टहरू हुन्छन्, माइग्रेन्टहरू हुन्छन्, उनीहरूको चाहिँ अब ब्याकग्राउन्ड पुरा चेक गरेर, सोसल मिडिया चेक गरेर, मजाले सेक्युरिटी चेक गरिसकेपछि मात्र उनीहरूलाई छानेर छनौट गरेर युएस लिएर आउने, युएसको सेक्युरिटीका लागि र युएसको भलाइका लागि भनेर यो चाहिँ केही समयको लागि, अनिश्चितकालीनको लागि अहिले बन्द गरिएको छ। यसमा student visa B1 B2, त्यो business and pleasure visa B1 B2, student visa, H1 भिजाहरू इफेक्टमा पर्दैन। तिनीहरू भनेको नन इमिग्रेन्ट क्याटेगोरीमा पर्ने भिजाहरू हुन्। त्यो भिजा ग्रुपहरूलाई केही पनि फरक पर्दैन। तपाईँहरू अझै पनि भिजाको अपोइन्टमेन्ट बुक गर्न सक्नुहुन्छ र हजुरहरू अझै पनि आफ्नो भिजा लिएर युएस फ्लाइ गर्न सक्नुहुन्छ। तर त्यो बाहेक अरू स्पेसली ग्रिन कार्डमा आउनेहरूको लागि चाहिँ तपाईँहरूको प्रोसेस चाहिँ अनिश्चितकालीनको लागि बन्द गरिनेछ। यो पछि जब खुल्छ, जब फेरि नर्मल प्रोसेसमा जान्छ, म डेफिनेटली भिडियो हाल्ने नै छु। यदि तपाईँहरूलाई कुनै पनि प्रश्न छ भने तलपट्टि कमेन्ट सेक्सनमा राख्नु होला। I'll try my best to get back to soon as possible. अनि केही अपडेट आयो भने फेरि म भिडियो हाल्ने नै छु।